विद्युतीय माध्यम मार्फत दरखास्त फारम पेश गर्दा बैंकले तोकेको सम्पूर्ण विवरण उक्त दरखास्त फारमभित्र सोको साथ नेपाली नागरिकताको प्रमाणपत्र, दरखास्त दिने पदको लागि तोकिएको न्यूनतम शैक्षिक योग्यता प्रमाणपत्र, ट्रान्सक्रिप्ट, चारित्रिक र प्रमाणपत्र नेपाली बाहेक अन्य मुलुकबाट हासिल गरेको भए शैक्षिक योग्यता भएका सम्बन्धित निकाय संस्था समकक्ष निर्धारण गरेको प्रमाणपत्र, तोकिएको कागजात प्रमाणपत्र र हालसालै खिचेको पासपोर्ट साइजको फोटो विद्युतीय प्रति संलग्न गरी तोकिएको दरखास्त तिरी मिति 2081 भदौ 20 गतेसम्म दोब्बर दस्तुर तिरी 2081 भदौ 27 गतेसम्म विद्युतीय माध्यम मार्फत दरखास्त पेश गर्नुपर्ने छ। मिति 2081 भदौ 20 गते जारी भएका शैक्षिक योग्यताको प्रमाणपत्रको समकक्ष आवश्यक परेकोमा सो पत्र आवेदन गर्न ग्राह्य हुनेछ। म्यादभित्र दाखिला नभएका रित नपुगेका आह्वान आएको दरखास्त उप कुनै किसिमको कारबाही हुने छैन। झुटा विवरण उल्लेख गरी विद्युतीय माध्यम मार्फत दरखास्त भरी पेश गरेको सोको जवाबदेही उम्मेद्वार स्वयं हुनुपर्नेछ। यहाँनिर दरखास्त हाल्नको लागि नेपाल राष्ट्र बैंकले 52 जना कर्मचारीहरू मागिरहेको छ, त्यो यहाँनिर तपाईले देखिराख्नु भएको छ। विज्ञापन नम्बर, पद, श्रेणी, सेवा, पद र यहाँनिर समूह, पद सङ्ख्या र कैफियत। विज्ञापन नम्बर 12/2081 सहायक निर्देशकमा रहेको छ। अधिकृत तृतीयको लागि सेवा प्रशासनमा रहेको छ भने पद सङ्ख्या 34 जना। यसमा कोटामा रहेको छ खुल्ला, खुल्लाबाट 17, महिलाबाट 5 जना, आदिवासी जनजातिबाट 3 जना, मधेसीबाट 5 जना, दलितबाट 3 जना, अपाङ्ग छैन र पिछडिएकोबाट 1 जना गरिकन 17 जना 34 जना रहेको छ। विज्ञापन नम्बर 13/2081 सहायक द्वितीयमा प्रशासन क्षेत्रमा 13 जना पद सङ्ख्या माग गरेको छ भने 6 जना खुल्लाबाट रहेको छ, 2 जना महिला, 2 जना आदिवासी जनजाति, 1 जना मधेसी र 2 जना दलित र अपाङ्ग छैन, पिछडिएको पनि छैन। र 14/2081 विज्ञापन नम्बरमा सहायक सूचना प्राविधिक, सहायक द्वितीय प्राविधिकमा रहेको छ 5 जना पद सङ्ख्या रहेको छ भने 2 जना खुल्लाबाट, 1 जना महिला र 1 जना आदिवासी गरी र पिछडिएकोबाट 1 जना रहेको छ। विज्ञापन सम्बन्धी विशेष सूचना यस प्रकारको रहेको छ। सम्मानित सर्वोच्च अदालतबाट रिट नम्बर 2078 WO 0660 समेतका उत्प्रेषण अनि सम्बन्धी निवेदनहरूमा मिति 2079 10 24मा जारी भएको परमादेशको आदेश बमोजिम समावेशी समूहका सम्बन्धमा आवश्यक कानुनी व्यवस्था भएपश्चात सोको अनुसार पदपूर्ति गरिनेछ। आवश्यक न्यूनतम शैक्षिक योग्यता विज्ञापन नम्बर 12/2081 सहायक निर्देशनको लागि रहेको छ। मान्यता प्राप्त विश्वविद्यालयबाट अर्थशास्त्र, व्यवस्थापन र जनप्रशासन विषयमा स्नातकोत्तर तह उत्तीर्ण गरेको हुनुपर्नेछ। विज्ञापन नम्बर 13/2081 को लागि रहेको छ। सहायक द्वितीयको लागि, सहायकको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रमाणपत्र तह वा 10+2 वा सो सरहको परीक्षण उत्तीर्ण गरेको हुनुपर्नेछ। यसको मतलब +2 उत्तीर्ण गर्नुपर्नेछ। त्यसै गरिकन विज्ञापन नम्बर 14/2081 सहायक सूचना प्रविधिको लागि रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट computer engineering, computer science engineering र hardware engineering, electronics, communication and information engineering र विषयमा 3 वर्ष डिप्लोमा उत्तीर्ण गरेको हुनुपर्नेछ। यसको मतलब टेक्निकल पढेको हुनुपर्ने। समावेशीको आधारमा समावेशी समूहको फारम भर्ने उम्मेद्वारहरूले आदिवासी, जनजाति, मधेसी, दलित, अपाङ्ग र पिछडिएको क्षेत्रको लागि सम्बन्धित निकायले जारी गरेको प्रमाणपत्र अनिवार्य पेश गर्नुपर्ने रहेको छ। तलब भत्ता रहेको छ। बैंकको नियमअनुसार उम्मेद्वारको उमेर सहायक निर्देशनको पदको दरखास्त दिने अन्तिम मिति 2081 भदौ 20 सम्म 21 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्नेछ। महिलाको उम्मेद्वारको हकमा दरखास्त दिने अन्तिम मिति 2000 भदौ 20 सम्म 21 वर्ष पुरा भई 40 वर्ष ननागेको हुनुपर्नेछ। सहायक पदको लागि दरखास्त दिने अन्तिम मिति 2081 भदौ 20 सम्म 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्नेछ र महिलाको हकमा दरखास्त दिने अन्तिम मिति 2081 भदौ 20 सम्म 18 वर्ष पुरा भई 40 वर्ष ननाघेको हुनुपर्नेछ। यस बैंकले बहालवाला कर्मचारीलाई उम्मेदवारको हत लाग्ने छैन। परीक्षाको किसिम विज्ञापन नम्बर 12 2081, विज्ञापन नम्बर 13 2081 पदको लागि पूर्वयोग्य परीक्षा विषयगत लिखित परीक्षाको अन्तर्वार्ता माध्यमबाट उम्मेदवारको छनौट गरिनेछ भने विज्ञापन नम्बर 14 81 पदको लागि विषयगत लिखित परीक्षा, प्रयोगात्मक परीक्षा र अन्तर्वार्ताको माध्यमबाट उम्मेदवारको छनौट गरिनेछ। र विषय योग्यता परीक्षा हुने पदको हकमा पूर्व योग्यता परीक्षा उत्तीर्ण भएका उम्मेदवारलाई मात्र विषयगत लिखित परीक्षामा समावेश गराइनेछ। विषयगत लिखित परीक्षा उत्तीर्ण भएका उम्मेदवारलाई मात्र अन्तर्वार्तामा समावेश गराइनेछ, तर प्रयोगात्मक परीक्षा हुने पदको विषयगत उत्तीर्ण परीक्षा उत्तीर्ण भई प्रयोगात्मक परीक्षामा सामेल भई उम्मेदवारलाई मात्र अन्तर्वार्ता सामेल गराइनेछ। परीक्षा केन्द्र तथा सञ्चालन परीक्षा सञ्चालन हुने स्थानहरू विज्ञापन नम्बर 12 81 को पूर्वयोग्य तथा विषयगत परीक्षा तथा विज्ञापन नम्बर 14 81 को विषयगत लिखित परीक्षा लोकसेवा आयोगबाट काठमाडौँमा सञ्चालन हुनेछ भने विज्ञापन नम्बर 13 81 पदको पूर्वयोग्य र विषयगत लिखित परीक्षा लोकसेवा आयोगबाट धनकुटा, जलेश्वर, काठमाडौँ, पोखरा, बुटोल, सुर्खेत र दिपायल कार्यालयको तोके बमोजिम स्थानमा सञ्चालन हुनेछ। विज्ञापन नम्बर 14 81 को प्रयोगात्मक परीक्षा बैङ्कबाट आफैले लिनेछ। सम्पूर्ण विज्ञापनको अन्तर्वार्ता बैङ्कको केन्द्रीय कार्यालयबाट सञ्चालन गरिनेछ। पाठ्यक्रमहरू तपाईहरूले पाउन सक्नुहुन्छ। सम्पूर्ण पदको पाठ्यक्रम बैङ्कको वेबसाइटबाट पाउनुहुनेछ भने परीक्षणकाल अवधि महिला कर्मचारीलाई 6 महिना र पुरुष कर्मचारीलाई चाहिँ 1 वर्ष रहनेछ। निवृत्तिभरण पाउने र नपाउने निवृत्तिभरण पाउने परीक्षा दस्तुर अधिकृत तृतीय श्रेणीको लागि कुनै हकको समूहको लागि 1000 रुपैयाँ लाग्नेछ भने प्रत्येक थप समूहमा सहभागी हुन चाहेमा 400 रुपियाँ थप गर्नुपर्ने रहेको छ। सहायक द्वितीय श्रेणीको लागि कुनै समूहको लागि 800 रुपैयाँ र प्रत्येक थप समूह सहभागी हुन चाहनेलाई 300 रुपियाँ तिर्नुपर्नेछ। 8 3 1100 रुपियाँ तिर्नुपर्नेछ। रित नपुगेको कारण अस्वीकार हुने आवेदकको परीक्षा दस्तुर फिर्ता हुने छैन। परीक्षा दस्तुर बुझाउने अन्तिम बुझाउने प्रक्रिया विद्युतीय माध्यम मार्फत दरखास्त फारम भरी पेश गर्दा पोर्टलमा उपलब्ध कनेक्ट आइपिएस तथा अन्य भुक्तानी सेवा प्रदाय मार्फत बुझाउनु पर्नेछ। पद प्रस्थान विज्ञापन 13 81 अनुसार नियुक्त हुने कर्मचारीहरूलाई ब्याङ्क प्रदेशस्थित कार्यालयहरूमा पदस्थापना गरिनेछ। अन्य विज्ञापन अनुसार नियुक्त हुने कर्मचारीलाई बैङ्कको आवश्यकता अनुसार केन्द्रीय कार्यालय र प्रदेशस्थित कार्यालयहरूमा पदस्थापना गरिनेछ। लिखित परीक्षाको सम्पर्क मिति 2000 लिखित मिति लिखित परीक्षा सम्बन्धी सूचना लोकसेवा आयोगबाट पछि प्रकाशन गरिनेछ। दरखास्त पेश गर्ने तरिका सम्पूर्ण विज्ञापनको दरखास्त विद्युतीय माध्यमबाट नेपाल राष्ट्र ब्याङ्कको वेबसाइट www.nrb.org.np को करियरभित्र गई अनलाइन पोर्टल फर ओपन कम्पिटिसनमा गएर यो वेबसाइटमा गएर तपाईँले फारम भर्नुपर्नेछ। विद्युतीय माध्यम मार्फत दरखास्त फारम पेश गर्दा कुनै दुविधा भएमा यस ब्याङ्कको टेलिफोन नम्बर 0157119641 र 01579642 एक्सटेन्सन नम्बर 138 र 146 वा 015719612 मा सम्पर्क गरी अथवा यस ब्याङ्कको इमेल career@nrb.org.np मा इमेल मार्फत बुझाउन सकिनेछ। यो सूचना तथा उपरोक्त पदको पाठ्यक्रम यस ब्याङ्कको वेबसाइट www.nrb.org.np को करियरमा राखिएको छ। मिति 2081 साउन 32 गते, कार्यनिर्देशक भनेर यसरी नेपाल राष्ट्र ब्याङ्कले 52 जनाको भ्याकेन्सी खोलिरहेको छ। यदि तपाईँ इच्छुक हुनुहुन्छ, योग्य हुनुहुन्छ भने तपाईँले अनलाइन मार्फत तपाईँले फारम भरी तपाईँले नेपाल राष्ट्र ब्याङ्कको लागि तयारी गर्न सक्नुहुनेछ। भिडियो हेरेर तपाईँलाई कस्तो लागिरहेको छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा गएर दिनुहोला। हस्त, धन्यवाद।